नमस्ते, तपाईँहरूलाई स्वागत छ भिजा सक्सेस स्टोरीमा। आजको भिजा सक्सेस स्टोरी भनेको चाहिँ युकेको। मसँग हुनुहुन्छ लक्ष्मीजी, लक्ष्मी कुमारीजी। उहाँको चाहिँ युकेको रिसेन्टली हिजो मात्रै भिजा ग्रान्ट भएको छ। उहाँ जाँदै हुनुहुन्छ लिङ्कन बिसप युनिभर्सिटीमा फर मास्टर्स डिग्री। सो लक्ष्मीजीसँगै बुझौँ कस्तो रह्यो उहाँको अनुभव केआइसीसँग। हामी लक्ष्मीजी, तपाईँलाई धेरै धेरै बधाई छ visa है।
Thank you so much, Manjula.
So तपाईँ केआइसी चाहिँ कसरी आइपुग्नु भयो?
ए, हामी त यताउति आइल्स गरिरहेको थियौँ अर्को थ्रुबाट। अनि साथीले अब एप्लाई गर्ने बेला भइसकेपछि साथीको साथीको भेनाको दिनुभएको मेन चाहिँ यहाँ राजेन्द्र सरसँग साथी हुनुहुँदो रहेछ। अनि उहाँको थ्रुबाट हामी दुई साली भनौँ न, ऊ चाहिँ गइसक्यो साथी चाहिँ, अब म चाहिँ अलिकति ढिलो भएर खरै।
त्यो त साथी दुईजना हुनुहुन्थ्यो उहाँहरू, नबिनाजी र लक्ष्मीजी सँगै आउनुभएको थियो। अनि मसँग भेट भयो। नबिनाजी चाहिँ अघिल्लो इन्टेकमा, उहाँको चाहिँ थोरै कारण डिफर भएर चाहिँ हामी यता सर्यौँ भने त जनवरी इन्टेकलाई जाँदै हुनुहुन्छ। सो why UK? तपाईँ युके नै चाहिँ किन चुज गर्नुभयो?
अब in compare to other country युकेमा चाहिँ जस्ट वान इयरको मात्रै छ नि त मास्टर। म त मास्टरको लागि जान लागिरहेको छु नि, वान इयरको मात्रै छ मास्टर्स, त्यही पनि छिटो सकिन्छ। अब त्यो भएर त्यसपछि 2 वर्षको मैले पिएसडब्ल्यू भिजा पाउँदैछु, त्यही भएर मलाई।
सो मास्टर पढ्न जाने विद्यार्थीलाई कम्पेरिटिभली अरू कन्ट्रीभन्दा युके गर्न सजिलो भयो। किन भन्दा एक वर्षमै सक्यो नि त तपाईँको स्टडी ड्युरेसन पनि कम भयो, इन्भेस्ट कम भयो, अब लक्ष्मी, अब के छ त प्लान?
इन्भेस्ट पनि कम भयो, एनर्जी पनि कम भयो नि त।
कहिले जाने प्लान गर्दै हुनुहुन्छ?
अब अहिले त भर्खर नोभेम्बर भइरहेछ, नोभेम्बर अन्तिम, जे होस् डिसेम्बर लास्टतिर कि जनवरी फर्स्ट।
गएर के नि साथीलाई भेटिहाल्नुहुन्छ।
साथीलाई।
मिस भएर फोन गरेको गरेको उताबाट।
She is waiting me a lot.
एकदम उहाँहरू चाहिँ एकदम बेस्ट फ्रेन्ड हुनुहुँदो रहेछ। अस्ति कहिले पनि मलाई मेसेज गर्दै हुनुहुन्थ्यो। भनेपछि उहाँहरू उहाँ गएर एकदम रमाइलो गर्नुपर्छ। यत्रो कति, 4 महिना जति छुट्टी होला है?
3 महिना भनौँ न, 3 महिना नै भएको छ अहिले, 2 महिना रनिङ भनौँ, अब 3 महिना हुन्छ अब यो।
जस उता पुग्दा छ नि 3 महिनाको भेट उहाँहरूले एकैचोटि गर्दै हुनुहुन्छ होइन।
3 महिना हुन्छ उता पुग्नु।
So, अब आउने स्टुडेन्टहरूलाई, जस्तो तपाईँको अरू साथीहरू पनि मैले अहिले गर्दैछु, उहाँहरू पनि जनवरी इन्टेककै लागि प्रोसेसिङ गर्दै हुनुहुन्छ होइन। जस्तो एक कुल साथी जाँदै हुनुहुन्छ। अब आउने स्टुडेन्टहरू अपार्ट फ्रम your friend जति पनि हुनुहुन्छ, जसले चाहिँ अब कुन कन्ट्री गर्ने होला, के गर्ने, युके के छ होला भनेर भन्नुहुन्छ, के सजेस्ट गर्नुहुन्छ?
यताउति नघुमिकन direct you can come to KIC because उहाँ एकदम सर्भिस राम्रो, एकदमै धेरै उहाँहरू एकदम धेरै जेन्युन हुनुहुन्छ। उहाँहरूको अब मैले जेमा मेसेज गरे पनि उहाँहरूले डाइरेक्ट रिप्लाई गर्नुहुन्छ मलाई। मैले कल गरे पनि एकछिनमा मैले उहाँहरूले कल रिसिभ गर्नु भने एकछिनमा उहाँहरू आफैले कल ब्याक गर्नुहुन्छ। स्पेसली thanks to Nanjila र अस्मिता म्याम। उहाँ मसँग एकदम धेरै पोलाइट पङ्क्चुअल भएर उहाँहरूले मलाई एकदम गाइड गर्नुभयो। लोनमा हजुर हल्का हल्का ढिलो भएको, अनि उहाँहरूले मलाई एकदम धेरै यसरी गर्ने यसरी गर्ने भनेर भन्नुभयो। अनि फेरि मैले एक्सप्लेन गर्न सकेँ मेरो मम्मी बुवालाई। त्यसपछि त्यो सबै सकाएर चाहिँ अहिले final. Thanks to KIC team and Nanjila ma'am.
धन्यवाद।
Thank you so much.
धन्यवाद लक्ष्मीजी।
अनि हजुरहरू पनि यताउति नगरिकन केआइसी चाहिँ please you have to be KIC.
जस्तो तपाईँ केसमा जुन लोनको कुराहरू भनेर भन्दाखेरि चाहिँ यस्तो नि त, तपाईँ भ्याली बाहिरको थियो नि त सबै, अनि मम्मी ड्याडीहरू सबैजना भ्याली बाहिर, उहाँ मात्रै यहाँ काठमाडौँमा। जस कम्युनिकेसन गर्नलाई चाहिँ भएर ब्याङ्कसँग सहकार्य गरेर नि हामीले जस्ट फटाफट तपाईँको काम अगाडि बढाउन सक्यौँ होइन। एनिवे अहिले चाहिँ टक्क लाएर भिजा पनि आयो, हिजो भर्खर भिजा पनि आयो, अब चाँडै नै जाँदै हुनुहुन्छ। साथी उहाँलाई भिजा भन्दा पनि पहिला साथी भेट्छु भन्ने चाहिँ खुसी थियो होइन त लक्ष्मीजी? सो नबिनाजी, तपाईँलाई भेट्न आउँदै हुनुहुन्छ हाम्रो लक्ष्मीजी, छिटै नै भेट्नु होला। अनि तपाईँहरू भेटेको घुमाउँ गरेर फोटोहरू मलाई सेन्ड गर्नु होला। अब के भन्नुहुन्छ त, रोज्नै पर्ने विद्यार्थीहरूले आउनै पर्ने एउटा वान स्टप सल्युसन भनेर चाहिँ कसलाई रेफर गर्नुहुन्छ?
अभियसली केआइसीलाई, because उहाँहरूको सर्भिस एकदम फास्ट एन्ड फ्युरियस छ। You have to visit. अब स्टुडेन्टहरू यताउति जो जो +2 पास आउट, अब ब्याचलर पास आउट हुनुहुन्छ, यताउति नघुमिकन डाइरेक्ट केआइसी पुतली सडकमा आउनु होला।
यस्तो छ हेर्नुहोस् है, तपाईँहरू अब जहाँ पनि जान पाउनुभयो, जति पनि ठाउँबाट इन्फर्मेसन ग्यादर गर्न सक्नुभयो, तर तपाईँलाई जेन्युनली इन्फर्मेसन कसले दिन्छ, गाइडेन्स कसले राम्रो दिन्छ भन्ने पनि हुन्छ। सबै हेर्न एकचोटि हामीलाई सेवा गर्ने मौका दिनु। Do visit KIC.
KIC, KIC, Canada, Australia हुन्छ बेलायत नि। केआइसी।